नेपालको संस्कृतिमाथि अतिक्रमण भएको कारणले बन्द गरिएको होइन कि आफ्नो विरोध र आफ्नो बेइज्जती इन्डियन च्यानलहरूले पनि गरेको कारणले न्युज च्यानलहरू मात्र बन्द गरिएको। हरेक वर्ष 16 अर्ब रकम चाहिँ इन्डियन कलाकारहरूले खान्छन्, जो नेपालका लागि प्रदर्शन गर्नलाई ओ भाइ गोल उता होइन यता यता भन्छ अमिताभ बच्चन होइन, विज्ञापनमा आएर। यो मेरो देशको कलाकारले भन्नु पर्यो, नेपाली भाषामा डब गरेर आएका इन्डियन विज्ञापन। हाम्रा कलाकार चाहिँ यो 16 अर्ब इन्डियनहरूले लान्छन्, हाम्रा कलाकार अमेरिकामा गएर आइसक्रिम बेचेर बस्छन्। एकदम दुःख लाग्छ, रुन मन लाग्छ। नेपाली कलाकारलाई माया नगर्ने कोही नेपालको अभियन्ता हुन सक्दैन। एउटा अन्डरवेयर लगाउने पनि नेपालीलाई बेच्ने अन्डरवेयर, नेपाली भाषामा आउने विज्ञापन इन्डियन कलाकार किन देखिनु पर्यो? इन्डियन डिरेक्टरले किन त्यसलाई डिरेक्सन गर्नु पर्यो? किन त्यसको स्क्रिप्ट राइटर इन्डियन हुनु पर्यो? कुरो बुझाउन साह्रै गाह्रो छ क्या नेपालमा। तर आफैलाई ओलीलाई तपाईँको हान्न थालेपछि अनि हामीले भन्न थालेको कुरा चाहिँ अलिअलि ओहो यिनीहरूले भनेको त ठिकै हो रहेछ, न्युज च्यानल चाहिँ बन्द गरौँ नि त भनेर गरिरहेछन्। विदेशी पर्यटक भनिएकाहरू पनि पहिला इन्डियामा आएर पैसा सक्छन् अनि नेपाल आउँछन्। नेपाल आउँदा उसलाई केही फरक लाग्दैन, किनकि त्यही इन्डियन च्यानल सार्वजनिक स्थलहरूमा पनि सर्वत्र बाटोमा हेऱ्यो तपाईँको चाहिँ हामी नेपालीले चाहिँ जति प्रयोग गर्ने चिजवस्तु छन् नि, होर्डिङ बोर्डहरू
होर्डिङ बोर्डहरूमा पनि शाहरुख सलमानका तस्बिरहरू।
सबै विदेशीका चाहिँ तपाईँको तस्बिरहरूमा मेरो देशका कलाकार मरिसके, मेरो देशको राजेश हमाल, भुवन केसी, रेखा थापा, मौसमी मल्लहरू मरिसके, ल नयाँ नयाँलाई त ऊ भएन रे होइन, मेरो देशै होइन जस्तो। इन्डिया आइसकेर अनि त्यसपछि केही समय त्यहाँ बसेर त्यहाँ पैसा खर्च गरिसक्छन्, अनि नेपाल फोहोर गर्न मात्रै आउँछन्, अनि सडक पेटीमा बसेर पाउरोटी र चिया खाँदै गरेको विदेशी मगन्तीहरू हामी देख्छौँ। च्यानल जोडेको पनि पैसा लिन्छ, अनि हामीले च्यानल हेरिदिएको कारणले त्यहाँ विज्ञापन देखाएर पनि पैसा कमाउँछ। यसरी इन्डियनहरूले नेपालीलाई देखाउने विज्ञापन जो उत्पादन गर्न र ओभरअल त्यसको नाफा समेत गर्दा 16 अर्बको हरेक वर्षको ट्रान्जेक्सन छ, यो इन्डिया गइरहेको छ। तस्लिमा नसरिन नेपाल आइन्, उनी इन्डियामा छँदा पनि तिनै गीतहरू त्यहाँका होटलहरूमा बस्दाखेरि गेस्ट हाउसहरूमा तिनै सुन्थिन्, अनि त्यहाँबाट नेपाल आइन्। नेपाल आइसकेपछि पनि एयरपोर्टबाट ट्याक्सी चढ्ने बित्तिकै तिनै गीत सुन्छन्, फेरि होटलमा आएर बस्छिन्। होटलमा आएर बस्दा पनि त्यहाँ भएको टेलिभिजनमा पनि त्यही इन्डियामा जे च्यानल छ त्यही च्यानल आइरहेछ सबै। यो कुराले उनलाई यो नेपाल हो भन्ने फिलै भएन। हाम्रो महादेव भनेकै तपाईँको नाट्येश्वर महादेव भन्छ, नृत्यकोदेखि लिएर अभिनयसम्मको सम्पूर्ण हाम्रा त देवी देवताहरू छन् नि। त्यो भएको हुनाले हामीबाट उनीहरूले सिक्ने हो। हाम्रा छोराछोरीहरूले गर्भमै हिन्दी सिकेर आएका हुन् र होइन नि।
होइन। दर्शक महानुभाव नमस्कार, तपाईँ दुवैलाई हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय नेपाल सरकारले भारतीय च्यानलहरू बन्द गरेको छ। लामो समयदेखि उहाँहरूले भारतका गीतहरू, भारतीय चलचित्रहरू चाहिँ बहिष्कार गर्नुपर्छ भनेर लागिरहनु भएको थियो। यस विषयमा कुराकानी गर्नको लागि स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक एवं वरिष्ठ अधिवक्ता स्वागत नेपालसँग छु। तपाईँ लामो समयदेखि भारतीय गीतहरू, भारतीय चलचित्रहरू बन्द गर्नुपर्छ भनेर आवाज उठाइरहनु भएको थियो। हिजोबाट चाहिँ भारतीय च्यानलहरू नेपाल सरकारले बन्द गरेको छ, के भन्न चाहनुहुन्छ?
अहिले सरकारले गरेको बन्दसँग सम्बन्धित जे समाचारहरू आयो नि, यो समाचारमा न्युज च्यानलहरू मात्रै बन्द भन्ने जस्तो देखिएको छ।
हजुर।
यो चाहिँ नेपालको मातृभूमिको मायाको कारणले, नेपालको संस्कृतिमाथि अतिक्रमण भएको कारणले बन्द गरिएको होइन कि आफ्नो विरोध र आफ्नो बेइज्जती इन्डियन च्यानलहरूले पनि गरेको कारणले न्युज च्यानलहरू मात्र बन्द गरिएको भन्ने देखिएको छ, बुझिएको छ, आएको पनि त्यसरी नै छ। त्यसो भएको हुनाले पहिलो कुरा त हामीले लामो समयदेखि संविधान सभाको पहिलो पटकको निर्वाचन पूर्वदेखि नै तत्कालीन संविधान सभाको अध्यक्ष पनि र संसदको सभामुख पनि सुभाष नेम्बाङ लगायत हामीले सबै सञ्चार मन्त्रीहरूलाई नेपालमा इन्डियन च्यानलहरू बन्द गर्नु नै पर्छ भनेर खुलेआम रूपमा विदेशी च्यानलहरू चल्न दिनु हुँदैन। हामीले च्यानल जोड्दाखेरि पैसा तिर्नुपर्छ, च्यानल जोडेको पनि पैसा लिन्छ, अनि हामीले च्यानल हेरिदिएको कारणले त्यहाँ विज्ञापन देखाएर पनि पैसा कमाउँछ। यसरी इन्डियनहरूले नेपालीलाई देखाउने विज्ञापन जो उत्पादन गर्न र ओभरअल त्यसको नाफा समेत गर्दा 16 अर्बको हरेक वर्षको ट्रान्जेक्सन छ, यो इन्डिया गइरहेको छ, यसलाई रोक्नुपर्छ भनेर हामीले लगायतका धेरै कुरा भनेका थियौँ। हामीले राख्दै आएको मागको चाहिँ यति बेला वास्तवमा स्वतन्त्र राष्ट्रिय अभियानले त्यति बेला पहिलो संविधान सभाको निर्वाचनदेखि नै अभियन्ताहरूले भनेको कुरा जायज रहेछ भन्ने अहिले बल्ल यिनको घैँटामा घाम लागेको छ। यसकारण यो आंशिक रूपमा भए पनि यिनले आफ्नो विरोध मात्रै रोक्नका लागि भए पनि जे गरेका छन्, यसले हामीले भन्न खोजेको कुरा बुझेका छन्। त्यसैले सैद्धान्तिक रूपमा, वैचारिक रूपमा हाम्रो विजय भएको छ। जो नेपाली संस्कृति कर्मीहरू हुनुहुन्छ उहाँहरूको पनि विजय भएको छ। तर सरकारले यो केवल आफ्नो विरोध मात्रै केही चाहिँ रोक्न छेक्नका लागि गरेको हो भन्ने देखिएको छ। यस्तो चाहिँ हुनुहुन्न, पूर्ण रूपमा बन्द हुनुपर्छ।
भनेको भारतीय चलचित्रहरू, भारतीय गीत सङ्गीतहरू पनि बन्द गर्नुपर्छ भन्ने हो?
एकदमै भारतीय तपाईँको चाहिँ जति पनि इन्डियन गीतहरू छन् हैन, नेपालको सार्वजनिक स्थलमा चाहिँ त्यो के हुन्छ भने एकचोटि एकजना पाकिस्तानी लेखिका तस्लिमा नसरिन नेपाल आइन्। उनी इन्डियामा छँदा पनि तिनै गीतहरू त्यहाँका होटलहरूमा बस्दाखेरि गेस्ट हाउसहरूमा तिनै सुन्थिन्। अनि त्यहाँबाट नेपाल आइन्। नेपाल आइसकेपछि पनि एयरपोर्टबाट ट्याक्सी चढ्ने बित्तिकै तिनै गीत सुन्छन्। फेरि होटलमा आएर बस्छिन्। होटलमा आएर बस्दा पनि त्यहाँ भएको टेलिभिजनमा पनि त्यही इन्डियामा जे च्यानल छ त्यही च्यानल आइरहेछ सबै। यो कुराले उनलाई यो नेपाल हो भन्ने फिलै भएनछ। उनले फ्याट्टै भ्रिकुटी मण्डपमा एउटा प्रोग्राम थियो, म आफै पनि त्यहाँ थिएँ होइन, हामीले विरोध पनि गऱ्यौँ। मलाई यो प्रान्त चाहिँ मन पर्यो इन्डियाको भनेर बोलेपछि उनको धेरै विरोध भएर कार्यक्रम सम्पन्न नगरिकन उनी फर्किन्। तपाईँको 1990मा नेपालमा 46 सालमा पञ्चायती व्यवस्था अन्त्य भएर अनि बहुदलीय व्यवस्था आउँदाखेरि जापानको चाहिँ एउटा मिडिया the सिम्बोनले समाचार लेख्यो, Indian northern state Nepal has got entered into multiparty democracy, यस्तै के लेखेको थियो, मलाई त्यो ठ्याक्कै सेन्टेन्स याद आएन होइन। तर त्यो प्रान्तले चाहिँ अब मल्टिपार्टी डेमोक्रेसी चाहिँ प्राप्त गर्यो भन्ने हिसाबले लेखेको थियो। यस्तो खालको भ्रमहरू किन हुन्छ? विदेशीहरू तपाईँको धेरै जसोको नेपालमा डाइरेक्ट फ्लाइट छैन, इन्डिया आउँछन्, इन्डिया आइसकेर अनि त्यसपछि केही समय त्यहाँ बसेर त्यहाँ पैसा खर्च गरिसक्छन्, अनि नेपाल फोहोर गर्न मात्रै आउँछन्, अनि सडक पेटीमा बसेर पाउरोटी र चिया खाँदै गरेको विदेशी मगन्तीहरू हामी देख्छौँ पर्यटकको नाममा, इन्डियन पर्यटकको नाममा ट्रकमै उनीहरू चाहिँ त्यहीँ कितली सितली बोकेर होइन, अनि बाटोको छेउमा पकाउँदै खाँदै नेपाल फोहोर गर्दै, किनकि यो इन्डिया भन्ने देश यो धरतीमा रहन्जेलसम्म यो धरती चाहिँ तपाईँको खुला दिशामुक्त क्षेत्र हुन सक्दैन।
हो,
त्यस्ता मान्छेहरू नै नेपाल आएर अनि यति फोहोर गरेर नेपाल जान्छन्। यी यस्ता मान्छेहरू जस्तै विदेशी पर्यटक भनिएकाहरू पनि पहिला इन्डियामा आएर पैसा सक्छन् अनि नेपाल आउँछन्। नेपाल आउँदा उसलाई केही फरक लाग्दैन, किनकि त्यही इन्डियन च्यानल सार्वजनिक स्थलहरूमा पनि सर्वत्र बाटोमा हेऱ्यो तपाईँको चाहिँ हामी नेपालीले चाहिँ जति प्रयोग गर्ने चिजवस्तु छन् नि, होर्डिङ बोर्डहरू
होर्डिङ बोर्डहरूमा पनि शाहरुख सलमानका तस्बिरहरू।
सबै विदेशीका चाहिँ तपाईँको तस्बिरहरूमा मेरो देशका कलाकार मरिसके, मेरो देशको राजेश हमाल, भुवन केसी, रेखा थापा, मौसमी मल्लहरू मरिसके, ल नयाँ नयाँलाई त ऊ भएन रे होइन, मेरो देशै होइन जस्तो।
तर पछिल्लो समय त हजुर
अब हो यो कुराको ओभरअल ट्रान्जेक्सन नेपालमा यो अर्थसँग पनि जोडिन्छ। हरेक वर्ष 16 अर्ब रकम चाहिँ इन्डियन कलाकारहरूले खान्छन्, जो नेपालका लागि प्रदर्शन गर्नलाई ओ भाइ गोलु उता होइन यता यता भन्छ अमिताभ बच्चन होइन, विज्ञापनमा आएर। यो मेरो देशको कलाकारले भन्नु पर्यो, नेपाली भाषामा डब गरेर आएका इन्डियन विज्ञापनहरू हो। यसको 16 अर्ब रुपियाँ ओभरअल ट्रान्जेक्सन छ। हामीले पहिलोपटक संविधान सभालाई यो कुरा बुझाउँदाखेरि 9 अर्बको बिजनेस थियो। हाम्रा कलाकार चाहिँ यो 16 अर्ब इन्डियनहरूले लान्छन्, हाम्रा कलाकार अमेरिकामा गएर आइसक्रिम बेचेर बस्छन्। एकदम दुःख लाग्छ, रुन मन लाग्छ। नेपाली कलाकारलाई माया नगर्ने कोही नेपालको अभियन्ता हुन सक्दैन, नेपाली कलाकारलाई माया नगर्ने कोही नेपालको राजनीतिक कर्मी हुन सक्दैन, नेपालको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुन सक्दैन, सञ्चार मन्त्री हुन सक्दैन। त्यसैले म त मेरो देशको कलाकारलाई स्वतन्त्र राष्ट्रिय अभियानले कलाकारहरूलाई मनमा राख्छ, मुटुमा राख्छ। त्यसैले नेपालमा इन्डियन फिल्महरूका एजेन्टहरू अभियन्ताहरू छन्। नेपालमा इन्डियन फिल्मका एजेन्टहरू तिनकै ज्वाइँ ससुरा भान्जा भतिजाहरू इत्यादि चाहिँ जो इन्डियन एजेन्टहरू हुन्, अमेरिकन एजेन्टहरू हुन्, उनीहरू चाहिँ नेपालमा
त्यो आवाज त पछिल्लो समय उठेकै हो।
अब
हिन्दी चलचित्रको कारणले गर्दा नेपाली चलचित्रहरू चेपुवामा पर्यो भन्ने त आवाज धेरै उठेको। तर नेपाली कलाकारहरूको पनि उनीहरू बलिउडबाट धेरै कुराहरू सिक्छौ अनि बलिउडका कलाकारहरू चाहिँ मेरो गढ हो, म उहाँबाट चाहिँ प्रभावित भएर चलचित्र क्षेत्रमा लागेको भन्ने आवाज त उठिरहेछ नि।
होइन, सिक्न पाइन्छ नि, मजाले सिक्न पाइन्छ नि। नेपालीहरूबाट तपाईँको चाहिँ अमेरिकनहरूले, ब्रिटिसहरूले सिकिरहेछन्। संसारको सबभन्दा कार्ल मार्क्सले सिकेको चाहिँ हाम्रो पूर्वीय दार्शनिक चारबागबाट हो। संसारको पहिलो भौतिक विज्ञानको तपाईँको चाहिँ भौतिकतावादी दर्शनको पहिलो दार्शनिकै यो भूमिमा जन्मिएको चारबाग थिए। उनले भनेका थिए कि ऋणम कृत्वा घृतम पिबेत यावम जीवेत सुखम जीवेत। उनले भनेको ऋण गरेर पनि बरु घिउ खाने हो, यो धरतीपछि अर्को कुनै छैन। भौतिकतावादी दर्शनको हो, उनैबाट तपाईँको चाहिँ कार्ल मार्क्सले सिकेका हुन्। हेर्नुहोस् है, हाम्रो यहीँको भूमि हो जो संसारको सबभन्दा पहिलो संविधान लेखिएको भूमि हो। त्यति बेला गलत लेखिएको थियो, ठिक छ, तर संसारको सबभन्दा पहिलो दण्ड विधानको व्यवस्था गरेको डकुमेन्ट भनेको मनुस्मृति हो। त्यो नेपाली भूमि जुम्लामा लेखिएको थियो। हेर्नुहोस्, अहिले संसारको सबभन्दा एक नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राओकुलर लेन्स नेपालमा उत्पादन हुन्छ। अमेरिकनहरू, युरोपियनहरू पनि नेपालको इन्ट्राओकुलर लेन्स पाएन भने मात्रै अरू देशको खरिद गर्छन्। त्यसैले सन्दुक रोहितले त्यसमा पुरस्कार पाएको हो, विश्व चर्चित म्यागासेसे प्राइज। हेर्नु, अहिले नेत्र विज्ञानमा संसारको एक नम्बरमा त्यसको एजुकेसन हब नेपालमा हो। विदेशीले रिक्वेस्ट गरेर हामीले यो पटकदेखि तपाईँको 9वटा सिट बढायौँ, नेपालीहरूले बढाए। हेर्नु, संसारको सबभन्दा महँगो उच्च हिमाली भेगको भोटे कुकुर नेपालबाट निर्यात हुन्छ। संसारको जुनसुकै माटोमा फल्ने तरकारीको बिउ नेपालमा उत्पादन हुन्छ। 5वटा अहिले फार्महरू छन्। संसारको सबभन्दा महँगो घडी सर्वोच्च शिखर सगरमाथाको ढुङ्गा राखेर बनाइएको, राजनीतिक कुपभाजना पारेर बन्द गर्यो, तर त्यो नेपालको हो। भनेको के हो भने संसारलाई नेपालले लिड के केमा गरिरहेको छ? हाम्रो पुस्ताले गरेको छ, युवा पुस्ताले। हेर्नुहोस्, हामीले संसारलाई नेतृत्व गरेका छौँ। अब हामीबाट सिक्नेहरू होइन, अभिनयको कुरा गर्ने जे जे छन् नि, यो हाम्रो भूमिमा लेखिएको चाहिँ तपाईँको आध्यात्मिक धार्मिक ग्रन्थ जति बेला महाभारतको युद्ध चलिरहेको थियो, त्यो युद्ध चलिरहेको बेलामा तपाईँको चाहिँ सञ्जयले भित्तामा टेलिभिजन हेरेर त्यो सञ्जय उवाचः भन्छ के, सञ्जय भन्छन् कि whatever going on in the field in warfare was exactly in line with the incidents was reported to Yudhishthir, हैन। यो भएको के हो भने जे भइरहेको थियो त्यो त उनले त्यति बेलै तपाईँको चाहिँ टेलिभिजनमा हेरेर, जति बेला टेलिभिजनको निर्माणै गरेको थिएन, भएकै थिएन, कन्सेप्टै आएको थिएन, त्यो बेलामा समेत पुष्पक विमानको भनेको हाम्रा दर्शनहरू त हामीबाट सिकेका छन् नि त विदेशीले धेरै हो, यो किन हामीले नसोच्ने? त्यस कारण सिक्ने कुरा त ठिक छ, किताब पढेर सिक्न सकिन्छ।
संसारमा अहिलेसम्म जति चलचित्रहरू बनेका छ सबै रामायणबाट आधारित भएर चलचित्र बनेको छ भन्ने पनि तथ्याङ्क त छ।
एकदमै दूरदर्शनको दृष्टिकोणै र यसको तपाईँको चाहिँ कन्सेप्ट नै हाम्रो हो, होइन, यो पूर्वीय कन्सेप्ट हो। त्यो भएको हुनाले अनि हामीलाई अब अहिले आएर सिकाउने हाम्रो त के छ भने तपाईँले चाहिँ एकदम राम्रोसँग अभिनय कसरी गर्ने, जेस्चर कस्तो, पोस्चर कस्तो, हाम्रो पूर्वीय दर्शनमा तपाईँको रौद्र रूप कस्तो हुन्छ, करुण रूप कस्तो हुन्छ, एकदमै तपाईँको प्रेम विवल होइन, राष्ट्रप्रेमी चाहिँ यो अनुहारमा ल्याउने रिफ्लेक्सन्सहरू, भाव मुद्राहरू कस्तो कस्तो हुन्छ भन्ने कुरो चाहिँ पूर्वीय दर्शनबाट विदेशीहरूले सिकेका हुन्। अभिनय कला पनि हामी तपाईँको चाहिँ अब हाम्रो महादेव भनेकै तपाईँको नाट्येश्वर महादेव भन्छ, नृत्यकोदेखि लिएर अभिनयसम्मको सम्पूर्ण हाम्रा त देवी देवताहरू छन् नि। त्यो भएको हुनाले हामीबाट उनीहरूले सिक्ने हो।
तर पछिल्लो समय नेपाली चलचित्र क्षेत्र हेर्दाखेरि आफू आफू बिचको लडाइँको कारणले गर्दा कतै नेपालीहरूले नेपाली चलचित्रमा त्यति धेरै विकास हुन नसकेको कारणले गर्दा नेपालीहरूले हिन्दी चलचित्रलाई प्रोत्साहन दिएको कारणले गर्दा हिन्दी चलचित्रहरू नेपालमा बन्द गर्न सकिँदैन कि भन्ने चाहिँ हो कि होइन?
आफूसँग भएको अहिले भन्नुभएको प्रोत्साहन दिएको कारणले गर्दा भन्नुभयो नि, यो चाहिँ सत्य हो। जस्तो हाम्रो सर्लक्क उत्तरमा तपाईँको चाइना छ, दक्षिणमा इन्डिया छ, तर तपाईँ चाइनिज भाषा त्यति बुझ्नुहुन्न जति इन्डियन बुझ्नुहुन्छ। किन? उही छिमेकी हो नि त। किनकि हामीले बढीभन्दा बढी उताकै प्रयोग गऱ्यौँ, यसमा अरू केही पनि छैन यो बाहेक। हेर्नुहोस् है, हामीले मान्छेमा भएको चाहना र इन्ट्रेस्टहरू जे छन् नि, हो यो पनि मिडियाले सिर्जना गरिदिने हो। तपाईँले जे देखाएको देखाए देखाएको देखाए गर्नुहुन्छ नि, हो त्यो कुरा नै तपाईँको इन्ट्रेस्ट बन्छ। हेर्नुहोस्, यो मिडियाका थ्योरिजहरू छन्। म त तपाईँको चाहिँ आम सञ्चारका सिद्धान्तहरू पनि पढेको मान्छे हो। मैले त्यही लेखेर विश्वविद्यालयमा पास गरेको हो, होइन। मैले पढेको एउटा विषय, म पहिला कानुन पढेँ, तर म पछि चाहिँ एमए एमसिजे पनि मैले त्यसैमा गरेको, थेसिसै मेरो त्यही हो। यसमा इन्ट्रेस्टहरू कसरी डेभलप हुन्छ मान्छेको, मान्छे भाषा कसरी बुझ्छ। हाम्रा छोराछोरीहरूले गर्भमै हिन्दी सिकेर आएका हुन् र? होइन नि।
होइन होइन।
तपाईँले त्यति नै चाइनिज फिल्म पहिल्यैदेखि देखाएको भए मेरो छोरी तपाईँको चाहिँ कोरियन भाषा पुरै बुझ्छ। हेर्नु, किनभने त्यो उसलाई इन्ट्रेस्ट लागेको रहेछ, खालि कोरियन मुभी मात्रै हेरे हेरे गर्ने। हेर्नुहोस् है, उसलाई सुरुदेखि हिन्दीमा मात्रै, बरु उसलाई हिन्दीमा समस्या हुन्छ, तर इङ्ग्लिस र तपाईँको चाइनिज कोरियनहरू उसलाई समस्या छैन। किन छैन भने उसले त्यो मात्रै हेरेर। तर हामीले यो फिल्म हलहरू जति सबैमा चाइनिज मात्रै देखाएको भए चाइनिज आउँथ्यो। मेरो मतलब चाइनिज गर्नुपर्छ भनेको होइन, विदेशी फिल्मलाई ब्यान्ड गर्ने धेरै देशहरू छन् के संसारमा,
तर अहिले पछिल्लो समय नेपाली कलाकारहरूको जुन जुदाई छ, पछिल्लो समय दिपाश्री निरौलाले पनि महानायक राजेश हमाल होइन भन्ने जस्ता अभिव्यक्तिहरू कारणले गर्दा, यो जुदाईको कारणले गर्दा पनि चलचित्र क्षेत्र विकास हुन नसकेको हो कि?
होइन। पहिलो कुरा त राज्यकै नीति हो। तपाईँले देखिदेखि नेपाली फिल्मलाई चाहिँ हल दिनुहुन्न। तपाईँले देखिदेखि नेपाली कलाकारहरूको वार्षिक 16 अर्ब रुपियाँ इन्डियन कलाकारलाई दिनुहुन्छ। तपाईँ र मैले हेर्ने जुन मिडियाको कन्टेन्ट छ नि, त्यो विज्ञापन, त्यसमा नेपालको क्यामेरा पर्सनले खिच्नु पर्यो, त्यसमा नेपालको लोकेसन इस्टाब्लिस हुनु पर्यो। जुन विज्ञापन देखाउनुहुन्छ नि तपाईँले, सर र गाडी चाहिँ कुट्दै गरेको वा एउटा अन्डरवेयर लगाउने पनि नेपालीलाई बेच्ने अन्डरवेयर, नेपाली भाषामा आउने विज्ञापन इन्डियन कलाकार किन देखिनु पर्यो? इन्डियन डिरेक्टरले किन त्यसलाई डिरेक्सन गर्नु पर्यो? किन त्यसको स्क्रिप्ट राइटर इन्डियन हुनु पर्यो? किन त्यसमा तपाईँको चाहिँ त्यो एडिटिङ सेट जुन हुन्छ लगेर एडिट गर्ने त्यो फुटेजहरू त्यो इन्डियामा र इन्डियनले किन गर्नु पर्यो? त्यो नेपालमा देखाउने हो भने त्यसमा नेपाली कलाकार, Nepali script, Nepali camera person, Nepali director, Nepali सम्पूर्ण कुरा हुनु पर्यो। त्यो मिडिया कन्टेन्टको प्रडक्ट हो। त्यसमा 16 अर्ब वार्षिक जुन छ नि, हो त्यसमा चाहिँ तपाईँले इन्डियनले लगेर सोझै 16 अर्ब वार्षिक गरेपछि दिइसकेपछि अनि नेपाली कला र नेपाली संस्कृति, नेपाली कलाकारको स्थिति राम्रो हुन्छ त? हुँदैन नि। त्यो भएको हुनाले राज्यको नीति गलत छ। अब अर्को कुरा हेर्नुहोस्, तपाईँले घरमा च्यानल जोडेको पनि तपाईँसँग पैसा लिन्छ मासिक। तपाईँले उसको जोडेको च्यानलमा हेरिदिएको कारणले मात्रै उसले जो विज्ञापन देखाउँछ त्यो विज्ञापन जुन कम्पनीको हो प्रडक्ट, त्यो कम्पनीसँग पैसा लिन्छ त्यो च्यानलले। तपाईँले हेरेको कारणले उसले चाहिँ करोडौँ उठाउँछ, अर्बौँ उठाउँछ, तर त्यही च्यानल हेरिदिएर उसको विज्ञापनको बजार हो नि त। तपाईँ हाम्रो समयमाथि उसले बिजनेस गरेको छ भन्दाखेरि टेलिभिजनमा आउँछ नि, यति मिनेटको समय बिक्रीमा छ भन्ने पत्रिकामा सूचना आउँछ, याद गर्नुभएको छ? हो त्यो समय चाहिँ त्यो नेपाल टेलिभिजनको समय वा अर्को कुनै च्यानलको समय हो र च्यानलहरूको समय बिक्रीमा भन्ने विज्ञापन आउँछन्, हेर्नु पत्रिकामा छापिन्छ। हो त्यो समय बिक्रीमा भनेको त्यो च्यानलको समय हो र त्यो तपाईँ र मेरो समय हो। तपाईँ र मेरो समयमा उसले विज्ञापन देखाएर बिजनेस गर्छ, तर हामीले च्यानल जोडेको पनि पैसा लिन्छ। अब अहिले हेर्नुहोस्, युरोपियनहरूको अमेरिकनहरूको के छ भने तपाईँ जस्तै पत्रकार गएर म चाहिँ एउटा च्यानलका लागि इन्टरभ्यू लिन आउँदैछु भनेर कसैलाई भन्नुभयो भने is it pay channel or free to air भनेर सोध्छ। यो पे च्यानल हो कि फ्री टु एयर हो भनेर सोध्छ। हेर्नुहोस्, क्लिन फिट के के छ भनेर सोध्छ। अनि उनीहरूले के सोध्छ भने यसमा न्युज होल कति छ भनेर सोध्छ। जस्तो मसँग तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ नि, यसको सुरुमा तपाईँले उद्घोषण गर्ने कति सेकेन्ड, बिचमा तपाईँले ब्रेक दिनुहुन्छ भने त्यसमा तपाईँले कति सेकेन्ड सुरु गर्नुहुन्छ ब्रेक लिनलाई, र ब्रेक आइसकेपछिको कति समय तपाईँले बोल्नुहुन्छ, अनि अन्त्य गर्दाखेरि क्लोजिङमा कति सेकेन्ड तपाईँले बोल्नुहुन्छ, र मैले बोल्न पाउने टाइम जम्मा कति हो, यसलाई न्युज होल भन्छ। हो यो न्युज होल चाहिँ मेरो कति हो भनेर सोध्छन् इन्टरभ्यू दिने मान्छेहरू, युरोपियनहरू, अमेरिकनहरू, पोलिटिसियनहरू पनि, कलाकारहरू पनि कति कन्सियस छन्। यो भनेको के हो भने हामीले अहिले उनीहरूले हाम्रो समय बेच्नलाई अनुमति दिइरहेका छौँ। हाम्रो समय पनि उसले प्रयोग गर्छ र पैसा कमाउँछ, च्यानल जोडेर हेरेको पनि हामीसँग पैसा लिन्छ। अब हामीले च्यानल जोडेर हेर्ने हो भने पैसा तिरेर च्यानल जोड्ने हो भने त्यस्तो च्यानलमा विज्ञापन देखाउन पाइँदैन। युरोपियनहरूको यही छ अहिले। हेर्नुहोस्, जुन च्यानल हामीले पैसा तिरेर लिन्छौँ नि त्यो च्यानलमा विज्ञापन देखाउन पाइँदैन, तर जुन च्यानलमा विज्ञापन देखाउने हो त्यो च्यानल पैसा नतिरिकन जोडिदिन्छ। हेर्नुहोस्, हो यो तपाईँको चाहिँ पे च्यानलहरूको फरक हो। हामीले नेपालमा आज होइन, यो त नेपालका पत्रकारलाई नै थाहा थिएन यो कुरो। राजनीति गर्नलाई त के झन् यिनले त पढेकै छैन, बुझाउँदा पनि बुझ्दैनन्। हामीले आजभन्दा तपाईँको 10 वर्ष अगाडि संविधान बन्दै गर्दाखेरि यो अभिव्यक्तिको प्रेस स्वतन्त्रताभित्रका सानातिना कुराहरू पनि यिनले गरेका छन्। कानुन बनाउँदाखेरि अहिले जुन प्रेससँग सम्बन्धित कानुन आएको छ नि, यसमा हामीले हो यो कुरो चाहिँ राख्नुहोस् भनेर लेखेर 10 वर्ष अगाडि नै हो दिएको। यसो गर्यो भने नेपाली कलाकारहरू बाँच्छन्। हेर्नुहोस्, नेपालको कला संस्कृति बाँच्छ, नेपालको मिडिया समृद्ध हुन्छ। अब यो भन्दाखेरि चाहिँ विदेशी एजेन्टले मान्दै मान्दैन, नेपालकै पत्रकार भन्ने तपाईँको सामाजिक संस्थाहरू नै मान्दैनन्, होइन, अरू सञ्चार संस्थाहरू मान्दैनन्। हामी त यहाँसम्म पुग्न खोजेका छौँ नि। कुरो बुझाउन साह्रै गाह्रो छ कि नेपालमा, तर आफैलाई ओलीलाई तपाईँको हान्न थालेपछि अनि हामीले भन्न थालेको कुरा चाहिँ अलिअलि ओहो यिनीहरूले भनेको त ठिकै हो रहेछ, न्युज च्यानल चाहिँ बन्द गरौँ नि त भनेर गरिरहेछन्। हामीले भनेको तपाईँको चाहिँ हाम्रो चाहिँ दीपक बज्राचार्यले गाए नि हिन्दीको मनमगन, त्यो मनमगन हिन्दी भाषाको भएर समस्या भएन, त्यो नेपालको सङ्गीत हो, त्यो नेपालको गीत हो, त्यो नेपाली कलाकारले लेखेको, नेपाली कलाकारले गाएको, हेर्नु नेपाली लिरिसिस्टले लेखेको, त्यसमा तपाईँको वाद्यवादन सबै नेपाली छ।
हजुर।
हो, पहिला धेरै वर्ष अगाडि तपाईँको चाहिँ लगभग कति भन्नुहुन्छ भने 45, 44, 45 सालतिर एउटा चोर भन्ने नेपाली फिल्म बनाएको थियो। त्यसमा सबै नेपाली कलाकार, नेपाली लोकेसन, नेपाली, तर त्यो हिन्दी भाषामा बनेको थियो। त्यो नेपालको उत्पादन हो। हेर्नुहोस्, हाम्रो भवानी भिक्षु जस्ता साहित्यकारहरू मैथिलीमा लेख्नुहुन्थ्यो, हिन्दीमा लेख्नुहुन्थ्यो, अनि हिन्दीमा लेखेको कुरालाई उहाँलाई त्यसमा सजिलो लाग्थ्यो, लेख्नुहुन्थ्यो, अनि नेपालीमा पछि अनुवाद गर्नुहुन्थ्यो र हाम्रो केन्द्रीय विश्वविद्यालयका कोर्सहरूमा उहाँका कथाहरू पढाइ हुन्थे। मैले पनि पढाएको छु। नेपालको महान नेपाली साहित्यकार हो भवानी भिक्षु। हिन्दीमा लेखेर केही समस्या भएन, तर नेपालको कुरा नेपालमा उहाँले लेख्नुभयो, आफ्नो भाषामा प्रकट गर्नुभयो। त्यस कारण भाषाप्रति कुनै समस्या छैन। खालि के हो भने नेपाली उत्पादन हो कि होइन, नेपालको कति यसले अर्थतन्त्रमा असर गरेर नेपाली अब आउँदै गरेका बालबालिकाहरूलाई नेपाली नै बोल्न बिर्साइदियो कि बिर्साइदिएन? जति बेला पनि तपाईँको त्यही मात्रै होइन, हिन्दीका सिरियल च्यानल सारा बन्द गर्नुपर्छ। बच्चा बच्चीलाई तपाईँको चाहिँ औषधि खान मानेन भनेर अभिभावकले छोडिदिँदैन। सरकार भनेको अभिभावक हो। हामी पनि सरकारमा नभए पनि, अभियन्ता मात्रै भए पनि यो देशको बारेमा सोच्ने र नीति निर्माण कसरी गर्नुपर्छ भनेर हामीले हाम्रै स्वतन्त्र राष्ट्रिय अभियानको नीति बनाउँदै गर्दा हामीले अभिभावकको रूपमा सोच्नुपर्छ र देशलाई के गर्दा सही हुन्छ। केही जनतालाई तपाईँको चाहिँ होइन गलत लागे पनि त्यो काम जबरजस्त गर्नुपर्छ। नेतृत्वले चाहिँ धेरै जनताले जे भन्यो त्यही गर्दैन, जनताले के चाहन्छ त्यो गर्दैन। नेतृत्वले जनताको चाहनालाई परिवर्तन गर्छ। जनताको चाहना त सधैँभरि इन्डियन फिल्म हेर्ने होला, तर रोक्नुपर्छ।
हो
नेतृत्वले जनताको चाहनामा परिवर्तन ल्याउँछ। जसरी छोराछोरीको चाहना स्कुल नजाने हुन्छ, तर अभिभावकले स्कुल रुवाउँदै भए पनि पठाउँछ। नेतृत्व त्यस्तो हुनुपर्छ। त्यसैले हामी त 10 वर्षदेखि जे कुरो भन्दै आएका छौँ, नेपाली समाजलाई हामीले नेतृत्व गरेका छौँ। नेतृत्व गर्नु भनेको पुरा भाषण गर्नु, चुनाव जित्नु, सरकारमा जानु, मन्त्री प्रधानमन्त्री हुनु होइन। नेतृत्व भनेको बाटो देखाउनु हो। हामीले बाटो देखाउँदै आएका छौँ।
हो।
त्यस कारण यो सांस्कृतिक क्षेत्रमा हामीले नेतृत्व गरेका छौँ।
जसरी भारतमा पछिल्लो समय देखियो हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध जसरी गरिरहेको छ, जुन पीत पत्रकारिता गरिरहेछ, यसले नेपाली समाजलाई कतिको असर पारिरहेछ, कसरी?
नेपाली समाजलाई त तपाईँको इन्डियन च्यानलहरूको अरू धेरै कुराहरूमा असर छँदैछ र यति हदसम्म तपाईँको चाहिँ टोयलेट गएर पनि सफा गर्न नजान्ने इन्डियन पत्रकारहरू बनिएका जो छन् होइन, यो हदसम्मको तपाईँको चाहिँ एउटा रक्सी खाएको चाहिँ टिनेजरको हातमा तपाईँले कारको साँचो थमाइदिनु भयो भने के हुन्छ?
हो,
हेर्नुहोस्, इन्डियन पत्रकार भन्नेहरू त्यस्तै हुन्, तर उनीहरूलाई ट्याकल गर्न सक्ने नेपाली पत्रकारहरूको अध्ययनमा एकदम कमी छ।
लगेर ठोकिदिन्छ।
उनीहरूको चाहिँ कस्तो छ भने यो संसारकै 17औं देश चाहिँ नेपाल हो भन्ने कुराको डेटा राखेर भन्न सक्दैन नेपालका पत्रकारहरूमा अध्ययनै छैन। यिनीहरू दक्षिण एसिया मात्रै होइन, एसियाको पहिलो देश नेपाल हो भन्ने कुरो, संसारको सबभन्दा पहिलो ग्लोब कहिले छापियो, त्यो ग्लोबमा जम्मा तपाईँको 21वटा देश हुँदा पनि नेपाल चाहिँ थियो, 17वटा हुँदा पनि थियो होइन। त्यति बेलाको लिग अफ नेसनले मान्यता दिएको संसारको ग्लोबमा। अहिले संसार उत्पत्ति भएर राष्ट्रहरू बन्न थालेको चाहिँ क्वार्टर मिलेनियम चलिरहेको छ यो वर्ष। हेर्नु, क्वार्टर मिलेनियम मनाउने संसारको पहिलो देश नेपाल हो भनेर भन्ने पनि अध्ययन छैन नि तिनीहरूको। त्यो भएको हुनाले एकदम ट्याकल गरेर तपाईँको चाहिँ तथ्यपूर्ण हिसाबले राख्न सक्दैन। हामीले चाहिँ यो संसारको अघि मैले भने के के कुरामा संसारलाई नेपालले लिड गरिरहेको छ, पोजिटिभ कुराहरू पनि के अघि मैले भने नि तपाईँको चाहिँ बट्टी कुकुरको यो चाहिँ अहिले अब हाम्रो चाहिँ जस्तो बिजुलीको ट्रान्सफर्मर अहिले अब वर्ल्डमै एक नम्बरमा पुग्न आँटिसक्यो। हेर्नु, कुशकुमार जोशीजीको यहाँ प्रशंसा गर्ने चलनै छैन, कसैले राम्रो गरिरहेछ नेपालभित्र पनि। अघि मैले भनेको यो सबै राम्रो गर्नेहरूको लिस्ट हो। हेर्नु, यो किन होला? संसारको सबभन्दा चाहिँ तपाईँको सानो साइजको चाहिँ धानको चामल उत्पादन गर्ने, जुनसुकै माटोमा, संसारभरिको जुनसुकै माटोमा पनि उब्जनी हुने तरकारीको बिउ उत्पादन गर्ने देश नेपाल। अहिले तपाईँको अस्ट्रेलियाको पेपर मनी करेन्सी जो हुन्छ नेपालको धानको नरुवाबाट बनिरहेको छ। अब हो यी काम गर्नेहरूलाई नेपालको मिडिया पर्सनले देखाउँदै देखाउँदैनन्, खालि तपाईँको चाहिँ त्यही माधव नेपाल प्रचण्ड यो सामन्तहरूलाई मात्रै देखाउँछन्। नेपालको मिडिया तपाईँको जनताको नेपाली संस्कृतिको मिडियै भएको छैन। नेपालको मिडियाहरू तपाईँको चाहिँ विदेशीको स्वाधीनता दिवसको दिन, स्वतन्त्रता दिवसको दिन उनीहरूको फुल फुल पेज विज्ञापन छाप्छन् होइन। अनलाइनहरूले पनि त्यही गर्छन्, टेलिभिजनहरूले पनि त्यही गर्छन् र त्यहाँबाट पैसा लिन्छन्। भनेपछि विदेशी पैसा खाएर चलेका मिडियाहरूको कारणले अब जसको खाएको छ उसैलाई ट्याकल दिएर अध्ययन नगरे पनि भयो। पहिलो कुरो अध्ययन छैन, दोस्रो कुरो तपाईँको चाहिँ त्यो भए थाहा भएको मान्छे त टिक्दै टिक्दैन भने तपाईँ हामी जस्तै हुन्छौँ होइन। त्यसपछि के हुन्छ भने जसलाई थाहा छ उनीहरू चाहिँ बोल्न सक्दैनन्, भाँती पुर्याउँदैनन्। अध्ययन नै मुख्य कुरा हो। र त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ विदेशीकै पैसा खाएर चलिरहेको भएको हुनाले बोल्दैनन् नेपालको मिडियाहरू। र हामीलाई विदेशी मिडियाले कसरी तपाईँको चाहिँ जे जे भए पनि, गलतै भए पनि मेरो देशको प्रधानमन्त्री चाहिँ मेरो देशको प्रधानमन्त्री हो।
हो।
हेर्नु, गलतै भए पनि हामीभित्र तपाईँको यहाँ ढुङ्गा हानौँला, त्यो कुरो बेग्लै छ। अमेरिकी सेनाले इराकमा त्यो फिलिस्तिन भन्ने गाउँ र तिक्रितमा चाहिँ माथिबाट पर्चा छाप फ्यालिदियो। त्यहाँ एउटा तपाईँको विद्रोही सैनिक चाहिँ जङ्गलमा थियो, जङ्गलमा उसले चाहिँ नाङ्गा केटीहरूको चाहिँ पर्चाहरूसहित चाहिँ तिम्रो देशको त्यो हुसेन मर्न लागेको छ, मर्न लागेको एउटा शासकका लागि ज्यान नफाल, बरु हामीसँग मिल भनेर विदेशी चाहिँ सेनाले भन्दाखेरि त्यहाँको विद्रोही सैनिकले भन्यो त्यस्तो होइन, अमेरिकी सेना विरुद्ध हामी राष्ट्रिय सेना र हामी विद्रोही सेना सँगसँगै मिलेर लड्छौँ भनेर भन्यो। लडे पनि लामो समय। अहिले हामी यो खराब छ बेग्लै कुरा हो। छिमेकीको घरमुली कमजोर छ भन्दैमा त्यो घरमुलीको श्रीमती र आमालाई जेसुकै गर्न जाने त्यो असल हुनसक्छ? छिमेकीको घरमुली कमजोर छ भन्दैमा छिमेकीको घरमुलीका छोरीहरू ताक्ने हो नि त इन्डियन तपाईँको चाहिँ संस्थापन भनेको त। हाम्रो घरमुली कमजोर छ तर हाम्रो मातृभूमि ताक्न खोज्नेहरूको पक्षमा बोल्न खोज्ने नेपालीहरू जो छन् यी पनि विदेशी एजेन्ट हुन्। मिडियाहरू पनि त्यसकारण चाहिँ यो विषयमा चाहिँ ध्यानपूर्वक चाहिँ तपाईँको सोच्नै पर्छ। अब त एउटा बेला भयो, हामीले पनि तपाईँको 10 वर्षदेखि यही कुरो भन्दै आयौँ, हामीलाई पनि तपाईँको गलतै ठान्ला, तर गलत ठानेको कुरा पनि आज हिजो चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानका साथीहरूले भनेको कुरा सही रहेछ भन्ने त प्रमाणित भयो नि। हिजो राइट टु रिजेक्ट भन्दा मान्छेहरू हाँस्थे, आज जनताको दिल दिमागमा बसिसकेको छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने कुरा जनताको दिल दिमागमा बसेको छ होइन। दुई दलीय व्यवस्थातर्फ जानुपर्छ भन्ने कुरा त अब नेपाली जनताको एजेन्डा भइसकेको छ। तर हामीलाई त यसो भन्दा हाँस्थे त मान्छेहरू। अहिले पनि यी विषयहरू नेपाली सञ्चार माध्यमले यसरी इग्नोर गरिरहेका छन्, तर नेपाली सञ्चार माध्यमलाई नै सक्छ यस्तो हो भने चाहिँ राष्ट्रवादी भनेर सोच्नु पर्यो।
भारतीय मिडियाले
हो एकदमै।
अब के गर्नु पर्ला त्यसको लागि? च्यानल त बन्द गर्यो नेपाल सरकारले, यो त स्वागतयोग्य कुरा हो, तर पनि युट्युब मार्फत, सामाजिक सञ्जाल मार्फत त्यस्ता कुराहरू त आइरहन्छन्।
होइन, युट्युबबाट हेर्नेहरूलाई उनी यो पनि रोक्न चाहिँ सकिन्छ होइन, नसकिने फेसबुकमा रोक्न सकिन्छ।
हजुर।
एरिया तपाईँको चाहिँ कभरेज गरेर त्यहाँभित्र नचल्ने बनाउन सकिन्छ, सबै सकिन्छ, यो धेरै ठुलो कुरै होइन। तर मान्छेले युट्युबमा हेर्छ, घरमा हेर्छ, होइन, यो गर्छ भने त उसको कुरा भयो। तर सार्वजनिक स्थलहरू जुन छन् नि, त्यो पब्लिक बसमा, तपाईँको चाहिँ ब्याङ्कटहरू इत्यादिमा, तपाईँको चाहिँ अब सोझै सोझै सार्वजनिक सञ्चार माध्यमहरूमा होइन, यो कुरा चाहिँ रोक्नै पर्छ। टेलिभिजनहरू तपाईँको होटेलका चाहिँ रुमहरूमा, त्यो होटेलका रुममा भनेको त च्यानलै तपाईँले रोकिसकेपछि रोकिने नै भयो। र मुख्य कुरा अहिले चाहिँ खालि गर्न खोजिएको के छ भने आफ्नो अलिकति विरोध हुन थालेको कारणले रोकिएको भन्ने कुरा जुन छ, यतिले पनि चेत खुल्यो, त्यसमा एकदमै हामी खुसी छौँ, खुसी हुनैपर्छ। तर चलचित्रालयहरूमा समेत यो चाहिँ रोक्नै पर्छ। तपाईँको खोइ भुटनिजहरूले चाहिँ विदेशी फिल्महरू कुनै पनि चल्नै दिँदैनन् त, तर त्यहाँका मान्छेले हेर्छन्, युट्युबमा हेर्नु, के के हेर्नु, त आफ्नो कुरा छ, हेर्नु, त्यो वैयक्तिक रूपमा भयो, समस्या भएन होइन। तपाईँको चाहिँ यस्तो कैयौँ कारगिल युद्धको बेलामा भएको छ, इन्डियनहरूले पाकिस्तानी र पाकिस्तानीहरूले इन्डियन फिल्महरू रोकेका छन्, यस्तो हुन्छ। अहिले त हामी त तपाईँको इन्डियासँग वास्तवमा it's a warfare, वास्तवमा अहिले युद्ध भइरहेकै छ। र यो युद्ध खास जति बेला फायर खुल्छ नि, त्यो फायर खुल्नुभन्दा पहिला चाहिँ युद्ध भएको हुन्छ। कोल्ड वार जो भन्ने गरिन्छ होइन, शीत युद्ध। शीत युद्ध मात्रै होइन, अहिलेको युद्ध भनेको त तपाईँको चाहिँ अब युट्युब मिसाइलहरू छन्, फेसबुक प्यादाहरू छन् होइन, ट्विटर तपाईँको चाहिँ अब ट्रिगरहरू छन्। यो भएको हुनाले हामीले यसलाई पनि सम्भव भएसम्म त रोक्नै पर्छ कुनै पनि हालतमा।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।